नमस्कार, म विमल बाबु उपाध्याय, गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समिति लक्सेमबर्गको महासचिव र आउँदै गरेको गैर आवासीय नेपाली सङ्घको 11औँ युरोप क्षेत्रीय बैठक र 9औँ युरोप महिला क्षेत्रीय बैठकको सन्दर्भमा हाम्रो लक्सेमबर्गमा हुँदै गरेका तयारीहरूको बारेमा म तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। लक्सेमबर्गको डोमलदान्स भन्ने ठाउँमा डबल ट्री बाई हिल्टन भन्ने होटल, चार तारे होटलमा हुन लागिरहेको हाम्रो युरोपियन बैठक आगामी जुलाई 29 र 30 तारिकमा सम्पन्न हुन गइरहेको छ।
देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई एनआरएन लक्जमबर्गको तर्फबाट हार्दिक नमस्कार। सम्पूर्ण युरोपमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। यो पत्रचार पक्कै पनि तपाईँहरूले पाउनुभयो होला। यदि पाउनु भएको छैन भने पनि आज नै यहीँबाट, यही माइकबाट म तपाईँहरूलाई यही अनुरोध गर्दछु, यही निमन्त्रणा यहीँबाट निमन्त्रणा गर्न चाहन्छु कि तपाईँहरूले यो 28-29मा हुन गइरहेको युरोपियन क्षेत्रीय भेलालाई को मिटिङमा स्वीकार गरी तपाईँहरू निमन्त्रणालाई स्वीकार गरी आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय समन्वय परिषद लक्सेमबर्गले होस्टिङ गरिरहेको, आतिथ्यतामा हुँदै गरेको यस ERM सम्पूर्ण युरोप तथा युरोपभन्दा बाहिरका एनआरएन साथीहरूको जुन अहिले चाहिँ कौतूहलता र जुन चाहिँ उत्सुकताले उहाँहरू चाहिँ सहभागी हुन खोज्नु भइरहेको छ, त्यसले हामी लक्सेमबर्गमा बस्ने सम्पूर्ण नेपालीहरूलाई थप काम गर्ने ऊर्जा र हौसला मिलिरहेको छ।
युरोपको एकदम नै सानो जम्मा 5 लाख बस्ने बासिन्दा बस्ने देश हो। हामी नेपालीहरू करिब करिब जम्मा नानी केटाकेटी गरेर 300 जना हामीहरू बसेका छौँ र विशेष गरेर यहाँ बसेका नेपालीहरू रेस्टुरेन्ट पेसाहरू गरेका छौँ र अथवा केही व्यवसाय अरू अरू व्यवसाय पनि गरी बल्ल सुरु गरिराखेका छौँ। र हामी थोरै झुन्डमा भए तापनि हामीले एउटा आँट गऱ्यौँ, एउटा विश्वास राखेका छौँ कि यो भेला पक्कै पनि सफल हुनेछ र यो क्षेत्रीय भेलालाई तपाईँहरूले सफल पार्नमा तपाईँहरूको ठुलो हात हुनेछ। हाम्रो अहिलेसम्मको तयारी भनेको देश विदेशमा रहनुहुने सम्पूर्ण एनआरएनका पदाधिकारीहरू र नेपालबाट बाबुराम भट्टराईदेखि लिएर परराष्ट्र मन्त्री, यहाँका यो देशका प्रधानमन्त्री जाबिर बाथेल र मेयरलाई समेत पनि हामी औपचारिक भेटघाट गरी निमन्त्रणा दिएका छौँ। उहाँहरूलाई त्यस ERM सहभागिता हुनलाई हामी अनुरोध गरेका छौँ। पक्कै पनि हामीलाई आशा छ र विश्वास छ उहाँहरू त्यो हाम्रो अनुरोधलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
लक्सेमबर्गमा हुन लागिरहेको यस 11औँ युरोप क्षेत्रीय बैठक तथा 9औँ युरोप महिला क्षेत्रीय बैठकको फरक उचाइ र फरक धारले चाहिँ डिस्कसनहरू अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ। यसपालिको कार्यक्रममा हामीले ERM परम्परागत शैलीभन्दा अलिकति फरक तरिकाले वास्तवमा युरोपसँग सम्बन्धित र एनआरएन नेपालीहरूका के के समस्याहरू छन् र उनीहरूले नेपालका लागि के के गर्न सक्छन् र त्यसका लागि के कहाँबाट अवसरहरू जुटाउन सकिन्छ भनेर हामीले चाहिँ एउटा राम्रो प्लेटफर्म र राम्रो कुराहरू चाहिँ डिस्कस गरौँ र फोकस्ड भएर डिस्कस गरौँ र एउटा चाहिँ कङ्क्रिट डिसिजन लिएर त्यसलाई चाहिँ कसरी हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ टार्गेट छ। हामी चाहिँ धेरै गफ गर्ने ऊ गर्ने भन्दा पनि बरु दुई चारवटा सीमित टपिकहरूमा कुरा गरौँ भनेर नै हामीले यसपालिको थिम नेपालसँग रिलेटेड पर्यटन, लगानी र ज्ञानको transfer, skill and knowledge transfer, त्यो तिनवटा सेक्टरमा चाहिँ हामीले चाहिँ कङ्क्रिट एकदम फोकस डिस्कसन गर्न गइरहेको छौँ।
ल नमस्ते। ल गैर आवासीय नेपाली संघ लक्जमबर्गले गर्न गइरहेको यो 11औं सम्मेलनमा संसारभरिका साथीहरू एकदम उत्कृष्ट साथ लागिरहनु भएको छ र अहिले यो नेपालबाट परराष्ट्र मन्त्री आउने भन्ने यो समाचारहरूले गर्दा अझै अरू पहिलाका भन्दा अहिलेको अझै भव्यताका साथमा होला जस्तो छ। विभिन्न मुलुकबाट अहिले नजिक नजिकबाट यो युरोपको नजिकको मुलुक युकेबाट, बेल्जियमबाट, फ्रान्सबाट 30 जना, 40 जना, 60 जनाको ग्रुप अहिलेदेखि चाहिँ बस रिजर्भ गरेर आउने भन्ने यताउता चहल पहलले गर्दा हाम्रो अनुमानमा 250-300 हुने हाम्रो अनुमान थियो भने अहिलेको यो समाचार यताउता हेर्दाखेरि 450 र 500 को हाराहारी होला जस्तो हामीले अनुमान गरेका छौँ। र यो गैर आवासीय नेपाली संघ लक्जमबर्ग हिजोका दिनहरूमा हामी लक्जमबर्ग कौनो मुलुकमा छौँ भन्ने कसैलाई थाहा हुँदैन थियो भने अहिले यो ERM गर्दा हाम्रो लक्जमबर्गको पनि संसारभरिकाले यो लक्जमबर्ग भन्ने कहाँ पर्छ र कत्रो देश भन्ने कुरो पनि थाहा पाउने मौका मिल्नेछ र हामीले संसारभरिकालाई हामी नेपालीहरू यहाँ के कसरी बसेका छौँ यो चिनाउने पनि एउटा यो सुवर्ण मौका हो र हामीले हाम्रो कार्यक्रमलाई जसरी हुन्छ यसलाई भव्यताका साथ सफल पार्ने हामीले पुरा प्रयास गर्नेछौँ।
लक्जमबर्ग सानो देश, सानो मुलुक भइकन पनि नेपालमा विभिन्न किसिमको हाई स्कुलहरू, स्कुलहरू, विद्यालयहरू र हस्पिटलहरू, बाटाघाटाहरूमा पनि सहयोग गरिसकेका देश हो। त्यसैले यो देशको एकदम नै नेपालप्रति ठुलो ठुलो योगदानहरू पुर्याइसकेका देश हो। अझै यसको जुन चाहिँ नि जस्तै मैले भन्नुपर्दाखेरि नेपालको बनेपा हस्पिटलदेखि लिएर पोखराको एसओएस स्कुलदेखि लिएर पोखराको अन्धा हाई स्कुल, अन्धा स्कुल र बागलुङका कान नसुन्ने बहिरो विद्यालयलाई पनि यसले सहयोग गरिराखेको छ। त्यसैले यो देशको निकै ठुलो जुन चाहिँ योगदान भएको देश म भन्ने गर्छु जहिले पनि। त्यसकारण यसबाट त्यही तपाईँहरूले पनि शिक्षा सिक्नलाई, यो देशको ज्ञान पाउनलाई तपाईँहरू आइदिनु हुन हार्दिक अनुरोध गर्छु।
फेरि पनि एकचोटि सबैजना युरोपभित्र रहनुभएका साथीहरू र युरोपभन्दा बाहिरबाट जो अहिले हामीलाई धेरैजनाले लक्सेमबर्गमा आउन चाहिरहेको कुराको जानकारी गराउनु भएको छ, उहाँहरूलाई हाम्रो विनम्र अनुरोध के छ भने हामीले होटेलसँग एउटा चाहिँ डिल गरेर त्यो नर्मल्ली यहाँको प्राइसमा भन्दा लगभग आधा जस्तो प्राइसमा चाहिँ हामीले सर्टेन कोठाहरू चाहिँ एभाइलेबल बनाएको छौँ। होटेलको लिङ्क छ बुकिङ गर्नको लागि, जुन चाहिँ हामीले सम्पूर्ण एनसिसीहरूलाई र आइसिसी मेम्बरहरूलाई इमेल मार्फत पठाइसकेको छौँ। कृपया त्यो इमेलमा भएको लिङ्कलाई प्रयोग गरेर आफ्नो लक्सेमबर्गमा बस्ने रुम सुरक्षित गरिदिनु होला, किनभने लक्सेमबर्ग अत्यन्तै महँगो सहर हो र यहाँ चाहिँ पछि समरको बेलामा कोठा नपाउने सबै समस्या हुनसक्छ। यदि तपाईँहरूलाई त्यति गर्दा गर्दै पनि कुनै समस्या भएको छ भने इआरएम सेक्रेटेरिएटको इमेल erm2018@nrna.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यो बाहेक आजै बिहानै मात्रै इआरएम सेक्रेटेरिएटले एउटा इमेल सबैजनालाई पठाइसकेको छ। हाम्रो प्र्याक्टिकल्ली हामीले के के गर्नुपर्छ, के गर्न बाँकी छ र हरेक युरोपभित्रका एनसिसीका अध्यक्षज्यूहरू र आइसिसी सदस्यहरूले कृपया यसमा चाहिँ आफ्नो सक्दो सहयोग गरिदिनु हुनेछ भनेर हामी पूर्ण विश्वास लिएका छौँ। आशा छ यसपालिको लक्सेमबर्गको 11औँ एनआरएनए इआरएम र 9औँ एनआरएनए महिला बैठक भव्य र सभ्य रूपमा चाहिँ सफल हुनेछ र तपाईँ हामीले सँगै बसेर गरिएका जुन डिक्लेरेसन्सहरू आउनेछन् तिनलाई कार्यान्वयन गर्नका लागि हामी चाहिँ सफल हुनेछौँ भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
आगामी जुलाई 29-30 मा हुन गइरहेको युरोपियन क्षेत्रीय भेलामा तथा वुमन फोरम 9 वुमन फोरम क्षेत्रीय भेलामा तपाईँहरू सम्पूर्ण संसारभरि अथवा युरोपभरि छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यस लक्जमबर्गमा हार्दिक।